बाढी पहिरो आगलागीमा उद्धार गर्ने कार्य निलो वर्दी लगाएर पुग्छ अनिवार्य। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आइरहेको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आजको श्रृङ्खलामा हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक सब दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। खोटाङको रावाबेसी गाउँपालिका 2 स्थितमा नवनिर्मित प्रहरी चौकी खार्प खोटाङको कार्यालय भवनको समुद्घाटन भएको छ। चैत्र 10 गते एक कार्यक्रमका बीच कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यता तथा राउबेसी गाउँपालिकाका अध्यक्ष फटेक कुमार श्रेष्ठ, खोटाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेको विशेष आतिथ्यतामा भवनको समुद्घाटन भएको हो। भवनको समुद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि अधिकारीले प्रहरी चौकीको नवनिर्मित भवनबाट आम नागरिकले प्राप्त गर्ने प्रहरी सेवा सहजता र सर्वसुलभ वातावरणमा उपलब्ध हुने तथा प्रहरीको दैनिकी समेत सहज रूपमा सम्पादन हुने उपस्थित सम्पूर्णमा विश्वास दिलाउनका साथै भवन निर्माण कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभयो। प्रहरीलाई सुविधा सम्पन्न भवन प्राप्त भएसँगै थप जोस र ऊर्जाका साथ दुर्जनको लागि डर र सज्जनको लागि भर भई आम नागरिकहरूमा सर्वसुलभ प्रहरी सेवा प्रदान गर्न तथा कार्यालयमा आउनुहुने सेवाग्राही, शोषित, पीडित, असहाय नागरिकहरूलाई प्राथमिकतामा राखेर मिठो बोलीवचनका साथ प्रहरी सेवा प्रदान गर्न तथा नवनिर्मित भवनलाई आफ्नो घर सम्झेर नियमित सरसफाई, सौन्दर्यकरण, मर्मत सम्भार, उच्च व्यवस्थापनमा ध्यान दिन समेत कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। नेपाल प्रहरीका भौतिक संरचनाहरू नभएका प्रहरी इकाइहरूलाई क्रमिक रूपले व्यवस्थित र गुणस्तरीय निर्माण गर्दै लैजाने क्रममा नेपाल सरकारको नियमित बजेटबाट उक्त प्रहरी चौकीको अढाई तले भवन 3,92,08,073 रुपैयाँको लागतमा निर्माण कार्य सम्पन्न भएको हो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले यो साता जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, ताप्लेजुङ, पाँचथर र इलामको निरीक्षण भ्रमण गर्नुभएको छ। उहाँले कार्यालय तथा सम्पूर्ण शाखाहरूको निरीक्षण गर्नुका साथै कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। निर्देशनको क्रममा उहाँले वर्तमान समय सापेक्ष अनुरूप प्रविधिको प्रयोग गरी समाजमा शान्ति सुरक्षा स्थापना गरी नागरिकमा प्रहरी सेवाको पहुँच सरल र सुलभ तवरले प्रदान गर्न तथा सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिँदै समाजमा घट्ने विभिन्न प्रकारका अपराधका घटनाहरूलाई निरुत्साहित गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूले आफ्नो पदीय जिम्मेवारी आदेश निर्देशनको अक्षरशः पालना गरी शरीरको अङ्ग मुटु झैँ 24 घण्टा विश्राम नलिई दुर्जनको लागि डर र सज्जनको लागि भर भई प्रहरी काम कारबाहीलाई निरन्तरता दिन निर्देशन दिनुभएको छ। सीमित स्रोत साधनका बावजुद पनि पहाडी जिल्लामा शान्ति सुरक्षा व्यवस्था मजबुत बनाई नागरिकहरूमा विश्वासिलो प्रहरी सेवा पुर्याउँदै आएकोमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। निरीक्षण भ्रमणको क्रममा प्रदेश प्रहरी प्रमुख अधिकारीले उत्कृष्ट कार्य सम्पादन गर्ने जिल्ला प्रहरी कार्यालयहरूका कार्यालय प्रमुख लगायत दुर्गम पहाडी जिल्लाहरूमा लामो समयसम्म कार्यरत रही उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्नुभएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा लागुऔषध दुर्व्यसन विरुद्ध सुधारका लागि शिविर अभियान कार्ययोजना अन्तर्गत छलफल, अन्तर्क्रिया तथा प्रस्तुतिकरण कार्यक्रम सम्पन्न भएको छ। चैत्र 11 गते भएको कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले सेवनकर्ता तथा अतिसेवनकर्ताहरूलाई अस्थायी रूपले होल्डिङ सेन्टरमा राखी मनोसामाजिक परामर्शकर्ताहरूबाट परामर्श उपलब्ध गराई उपचारात्मक पद्धतिबाट समाजमा पुनर्स्थापना गराउने उद्देश्यका साथ सुधारका लागि शिविर क्याम्प फर करेक्सनको परिकल्पना गरी कार्यान्वयन गर्न लागि बताउनु भएको थियो। उक्त कार्यक्रममा मुख्यमन्त्री कार्कीले कोशी प्रदेश प्रहरी कार्यालयले लागुऔषध दुर्व्यसन विरुद्ध सुधार कार्यक्रमको योजनाले अपेक्षाकृत उपलब्ध हुने विश्वास व्यक्त गर्नुहुँदै कोशी प्रदेशमा दुर्व्यसन विरुद्ध सुधार कार्यक्रम कार्यान्वयनको लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दुर्गाप्रसाद दाहालले कोशी प्रदेश प्रहरी कार्यालयको लागौषध दुर्व्यसन विरुद्ध सुधार कार्यक्रमको कार्ययोजनाका साथै अन्य विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो भने कार्यक्रममा कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी तथा प्रदेश सचिव रामप्रसाद आचार्यले समेत आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा कोशी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्ले, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाल, प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी सहित सिनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। सुनसरीको इटहरी उपमहानगरपालिका 6 वीरेन्द्र चोक नजिकै रहेको 10 तले व्यापारिक भवन सेन्टर प्लाजामा चैत्र 13 गते बिहान 9:45 बजेबाट लागेको आगो अपराह्न 2:45 बजे पूर्ण रूपमा नियन्त्रण गरिएको थियो। राजेश श्रेष्ठले सञ्चालन गरेको सेन्टर प्लाजाको 5औं तलामा अचानक आगलागी भएको भन्ने खबर इलाका प्रहरी कार्यालय इटहरीमा प्राप्त हुनसाथ तत्काल कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालको कमान्डमा 195 जना नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, इटहरी उपमहानगरपालिकाका नगर प्रहरी तथा प्रहरीको वाटर क्यानल सहित 14वटा दमकल र 2वटा क्रेनको सहयोगमा आगो नियन्त्रण गरिएको थियो भने उद्धार कार्यका लागि नेपाली सेनाको हेलिकप्टर समेत प्रयोग गरिएको थियो। आगलागी भएको भवनमा मोबाइल तथा इलेक्ट्रोनिक पसल, कपडा पसल, hotel, cinema hall, bank, supermarket सञ्चालनमा रहेका थिए।
इटहरीको सेन्ट्रल मल 10 तले भवन हो। यो चाहिँ व्यापारिक केन्द्रमा चाहिँ आगजनी चाहिँ पाँचौँ र छैटौँ तलामा आगजनी सुरु भएको थियो र त्यसमा तत्काल नेपाल प्रहरीबाट र सशस्त्र प्रहरी र नेपाली सेनाबाट चाहिँ संयुक्त उद्धारकर्मी टोलीहरू चाहिँ परिचालन गरिएको थियो र एकदमै संयोजनात्मक ढङ्गबाट परिचालन गरिएकोले यत्रो ठुलो आगजनी हुँदा र त्यो आगजनीको कारणले छैटौँ तलामा फँसेका 11 जना, 8 जना पुरुष र 3 जना महिलालाई चाहिँ टोलीले उद्धार गर्न सफल भएको छ र त्यसमा पनि नेपाली सेनाको हेलिकप्टर पनि तत्काल अनुरोध पश्चात आएपछि उद्धार कार्य थप सहज बनेको अवस्था थियो। र यसमा चाहिँ विशेष गरी 14वटा दमकलहरू हामीले प्रयोग गऱ्यौँ र सुरक्षाकर्मी 400 भन्दा बढी सुरक्षाकर्मी चाहिँ तत्काल परिचालन गरेर 9:30 बजेबाट सुरु भएको आगोलागीलाई चाहिँ 2:45 बजे चाहिँ नियन्त्रण गर्न सफल भएको अवस्था थियो। र विशेष गरी यस्ता ठुला ठुला भवनहरूमा चाहिँ आगलागी हुँदाखेरि हुने उद्धारको क्रममा हुने समस्याहरू चाहिँ देखिन्छ। जस्तै यसमा चाहिँ निर्माणकै क्रममा पनि आगजनी भएको अवस्थामा तत्काल साइरन सिस्टमहरू हुन्छ, त्यो साइरन सिस्टमलाई एक्टिभेट गर्नुपर्ने र त्यो सँगसँगै भित्र हजहरूको निर्माण भएको हुन्छ। कहाँ कहाँबाट आगजनी भयो भने कसरी चाहिँ त्यहाँ पानीले के अरे त्यसलाई चाहिँ नियन्त्रण गर्ने या त फायर बलहरू हुन्छ, फायरिङ एक्सटिङ्ग्विसरहरू हुन्छ, यो चाहिँ प्रयोग गरेर चाहिँ तत्काल नियन्त्रण गर्ने अवस्था हुन्थ्यो। र यसमा चाहिँ यस्ता ठुला ठुला भवनहरूमा नियमित रूपमा ड्राई प्र्याक्टिसहरू, सिमुलेसन ड्राई प्र्याक्टिसहरू नभएको कारणले पनि कहिलेकाहीँ उद्धार कार्य चाहिँ कठिन हुने र गाह्रो हुने अवस्था हुन्छ।
सुक्खायाममा आगलागीको घटनाहरू ज्यादै हुने भएको हुँदा घरमा खाना बनाउँदा वा अन्य कुनै प्रयोजनको निम्ति आगो वा विद्युतीय सामग्रीहरूको प्रयोग गर्दा सावधानी अपनाई प्रयोग गर्न कोशी प्रदेश प्रहरी आम नागरिकहरूमा अनुरोध गर्दछ। कोशी प्रदेश प्रहरी गढ विराटनगरले एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। चैत्र 14 गते कोशी प्रदेश प्रहरी गढ विराटनगरको परिसरमा सञ्चालित एक दिने स्वास्थ्य शिविरमा प्रहरी कर्मचारी तथा प्रहरी कर्मचारीहरूका परिवारहरूको स्वास्थ्य जाँच गरिनुका साथै निशुल्क औषधि समेत वितरण गरिएको थियो। कोशी प्रदेश प्रहरी गढ विराटनगरको आयोजनामा Nobel Medical College Teaching Hospital विराटनगरको प्राविधिक सहयोग तथा नेपाल प्रहरी अस्पताल कोशी प्रदेशको सहकार्यमा सञ्चालन भएको स्वास्थ्य शिविरमा हाड जोर्नी, नसारोग, टाउको नसा, छाती तथा फोक्सोको video x-ray, urine, ECG, PFT, नाक, कान, घाँटी रोग सम्बन्धी विशेषज्ञ चिकित्सक सहितको टोलीले स्वास्थ्य सेवा उपलब्ध गराएका थिए। शिविरमा 132 जना प्रहरी कर्मचारी तथा प्रहरी परिवारहरू लाभान्वित भएका थिए।
अब अपराध समाचार। झापाको मेचीनगर नगरपालिका 6 स्थितमा चैत्र 11 गते लागुऔषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट चेक जाँचमा खटिएको प्रहरी टोलीले प्रतिबन्धित लागुऔषध ब्राउन सुगर 87 ग्राम 340 मिलिग्राम सहित भारत वेस्ट बङ्गालका 32 वर्षीय सांसद खान र 27 वर्षीय साहेब अलीलाई पक्राउ गरेको छ। यसैगरी धनकुटाको शहीद भूमि गाउँपालिका 1 स्थितमा चैत्र 13 गते इलाका प्रहरी कार्यालय छिन्ताङबाट गस्तीमा खटिएको प्रहरी टोलीले को 1 ख 9133 नम्बरको अटो टेम्पोमा 7वटा बोरामा लोड गरी लादै गरेको 105 किलोग्राम गाँजासहित ओसार पोसारमा संलग्न चालक 25 वर्षीय अभिषेक विश्वकर्मालाई नियन्त्रणमा लिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको लागुऔषध ओसार पोसार तथा दुर्व्यसनलाई नियन्त्रण गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता ब्राउन सुगर 143 ग्राम 304 मिलिग्राम, निषेधित औषधि 11,920 ट्याब्लेट, क्याप्सुल र एम्पुल गरी जम्मा 10,375 वटा र गाँजा 125 किलोग्राम सहित 37 जनालाई पक्राउ गरेको छ। लागु औषध सहित पक्राउ परेका उनीहरूको आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनमूलक शब्दीय सामग्री।
मामु।
ए बाबु आयो, जाऊ भित्र खाजा खाऊ खाऊ।
हस्। मम्मी, किचनमा के हो यो?
ला दुध त ताथ्यो, तिमीलाई बिर्सेछु। म खाजा रेडी पार्दै गर्छु, तिमी गएर ड्रेस चेन्ज गरेर आऊ है।
मम्मी, खानै मन छैन मलाई आज। बरु साथीको बर्थडे छ, म छिटो जान्छु नि है।
ए साथीको बर्थडे, जाऊ न त जाऊ, तर छिटो आऊ है।
हस् मम्मी। ए साँच्ची मम्मी, आज साथीले नाइट क्लब जाउँ भनेको छ, म घर आउन अलि ढिला हुन्छ, बाबालाई सम्झाइदिनु न है।
ए ल ल हुन्छ, म ड्याडीलाई सम्झाइदिन्छु।
ताइस
आयो यार, तेरो बर्थडे भनेर आएको यार आज।
ठिक गरिस् यार, तँलाई स्वागत छ हाम्रो अड्डामा।
Thank you यार।
यति बेला भइसक्यो, छोरो त घर फर्काउँदैन त। साथीसँग पढ्न भनेर जान्छ, के पढ्छ खोइ? त्यो अस्ति पनि ढिला आएको थियो।
आइहाल्छ नि, घर नआएर कहाँ जान्छ र? अस्ति त बर्थडेमा ढिला हुन्छ मम्मी भनेको थियो।
बिदाको दिन त घरमै बसेर पढायो भए नि हुन्थ्यो नि।
साथीहरूसित पढ्दा सजिलो हुन्छ भनेर नि।
म पनि बिजनेसले गर्दाखेरि बाबुलाई त्यति समय दिन भ्याउँदिनँ, तिमी पनि घरको काम साथीभाइ भनेर छोरालाई समय दिन भ्याउँदिनौ।
हजुरले पनि के के सोच्नुहुन्छ, के के सोच्नुहुन्छ। छोरा कलेज गएकै छ, पढेकै छ, राम्रो नम्बर ल्याएकै छ, त्योभन्दा के चाहियो हजुरलाई?
तिमी सधैँ यस्तै कुरा गर्छौ। भोलि छोराले गलत बाटो लियो भने?
अहिलेको समयमा पनि यस्ता कुरा गर्नुहुन्छ। बढ्दो उमेरका केटाकेटी हुन्, कहिलेकाहीँ साथीभाइसित जाने मनोरञ्जन गर्ने त गरिहाल्छन् नि, के को टेन्सन लिनुहुन्छ? ए बाबु आयो, भोकाएर आयो होला, खाजा रेडी पार्छु, खाजा खाऊ।
मलाई खानै मन छैन मम्मी।
घरमा खाजा नै खाँदैनौ, कहाँबाट ज्यान लाग्छ त? हेर त दुब्लाएर।
मम्मीले बनाएको थोरै भए पनि खान छोरा।
मामु, मेरो पकेट मनी सकिरहेको थियो,
होइन, तैँले हिजो मात्रै लगाए होइन छोरा?
दिनुहोस् न, साथीभाइलाई पनि खुवाउनु पर्यो, आफूले पनि खान पर्यो। कति चाहियो बाबु?
त्यही 2000 जति दिनु न।
हजुर, धेरै खर्च नगर छोरा, कमाउन गाह्रो छ।
सुनिल, आज कलेज बङ्क गरिदिउँ यार।
ओके यार, मलाई पनि पढ्न मनै छैन। सन्देश, आज दामी मालको व्यवस्था गर्न सकिन्छ त?
त्यसको लागि टेन्सनै नलिन, मैले हिजो नै 2000 मागेर ल्याएको छु। त्यो भनेको
ओए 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 ओए, अगाडि हेर्न। यार।
अय्या, धन्न दुवैले हेलमेट लगाएकोले जोग्यो यार, नत्र त बर्बाद हुने रहेछ नि यार। जाउँ यार।
अब चाहिँ स्पिड नचलाइ यार, एकदम जोखिम हुन्छ यार।
यता आऊ।
तिनीहरू लागुऔषध सेवनकर्ता हुन् कि क्या हो? यो त ड्रग्स जस्तो पो छ त।
हेलो,
हेलो सरोजजी, नमस्ते, गुड आफ्टरनुन। हजुरको फुर्सद छ भने थोरै कुरा गर्नुपर्ने थियो।
भन्नुहोस् न, के कुरा हो?
सर, अचेल हजुरको छोराको पढाइ अलिक खस्किँदै गएको छ, त्यसको विषयमा कुरा गर्नको लागि हजुर एकचोटि कलेजमा आइदिनुहोस् न।
मैले टाइम दिन नसक्ने भएर त मैले तपाईँहरूको कलेजमा भर्ना गरेको छु। बरु भन्नुहोस्, मैले तपाईँलाई कति पैसा तिर्नुपर्छ? मेरो छोराले जसरी हुन्छ राम्रो मार्क्स ल्याउनुपर्छ।
हामी त सक्दो कोसिस गरिराखेकै छौँ सर, हजुरसँग एकचोटि भेटेरै कुरा गर्न पाए बेटर हुन्थ्यो।
ठिकै छ, मेरो फुर्सद भएपछि म आउँछु।
हस् सर, हस्, thank you so very much sir.
Okay.
यो त छिमेकी आन्टीको छोरा सन्देश जस्तो पो देखिन्छ त। को चाहिँ रहेछ? बाउ पैसा भनेर हिँडेको छ, आमालाई टिकटक बनाउनै फुर्सद छैन। हेर छोरा बिग्रेर हिँडेको।
आन्टी नमस्ते।
नमस्ते नानी।
टाढै पुगेर आउनुभयो?
यसो तरकारी बजारतिर गएर तरकारी ल्याउँ कि भनेर नानी।
ए आन्टीसँग एउटा कुरा गर्नु थियो, घरमै आउला भनेको बाटैमा भेट भयो।
के कुरा थियो र नानी त्यस्तो भन न।
आन्टी नराम्रो नसोच्नु होला, हजुरको छोराले त गाँजा चुरोट अनि के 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 खाँदो रहेछ नि।
कसरी थाहा पायो तिमीले, देखेको हो र?
हो नि आन्टी, मैले आफ्नै आँखाले देखेर त भनेको हजुरलाई।
तिमीलाई दृष्टिभ्रम भएको जस्तो छ नानी। मेरो छोराले नचाहिने चिजहरू कहिले पनि खाँदैन। म मेरो छोरालाई राम्रोसँग चिन्छु, अरू कसैलाई देखेको पो हो कि?
अब आन्टी मैले त छिमेकी भएर हजुरलाई भनिदिएको हो, अब पत्याउने नपत्याउने त्यो त हजुरको कुरा हो। हुन्छ आन्टी, म अहिले जान्छु।
हस्। किन झोक्राएर बसिरहेको?
के होइन मामु, भोलि साथीहरूलाई खाजा खुवाउने पालो मेरो थियो, त्यही सोचिरहेको थिएँ के खुवाउँ भनेर।
यति सानो कुरालाई पनि सोचेर बस्छन् त। मैले बाबालाई भनिहाल्छु, भोलि दिइहाल्नुहुन्छ, के को tension?
Thank you so much mummy.
बाबु, तिमीले चुरोट गाँजा खान्छौ कि क्या हो?
हे मम्मी, तपाईँलाई यस्तो नचाहिने कुरा कसले गर्यो? तपाईँलाई म माथि विश्वास छैन र?
सोधेको नि बाबु, तिमीले चुरोट खाएको पल्लो घरको बहिनीले देखेको थियो रे।
मामु पनि अरूले जे भने पनि तपाईँ पत्याउनुहुन्छ? उसँग त एकचोटि मेरो झगडा परेको थियो, त्यही भएर तपाईँलाई उसले कुरा बनाएर लगाइसकेछ।
होइन, मैले मेरो छोरालाई सम्झाएको पो त। ल ल बाबु, पढ्नमा ध्यान दिऊ है।
हस् मम्मी।
यो हल स्टेसन भिक्टर कन्ट्रोल वडा एरिया अन्तर्गत खाली चौर जग्गा तथा झाडी गल्लीहरूमा लागु औषध सेवन तथा कारोबार हुन सक्छ। उक्त स्थानहरूमा मोबाइल, सिआरबी, क्युआरटी पैदल गस्ती परिचालन गरी लागु औषध सेवन तथा कारोबारी व्यक्तिहरू फेला परेमा नियन्त्रणमा लिने।
दाइ दिन्न मलाई, दाइ दिन्न, 100 रुपियाँमा दिन्न।
कति दिने तिमीलाई? 100 रुपियाँमा आउँछ अहिलेसम्म त दिएकै हो नि। यो भाइले जस्तो 500 रुपियाँ लिएर आउनु पर्यो नि।
दाइ प्लिज, दाइ दाइ प्लिज, दाइ प्लिज दाइ
भाइ पैसा नल्याउँदासम्म दिन्न।
प्लिज दाइ प्लिज दिन्न प्लिज।
भाइ यो लास्टचोटि तिमीलाई भाइ भनेर दिएको, अबदेखि 500 बिना म दिँदै दिन्न, याद गर नि भाइ।
thank you दाइ, Thank you दाइ, thank you दाइ।
किन बस्यो यहाँ?
सर केही पनि होइन सर, के
यो के हो ए भाइ,
सर? यो केही पनि होइन सर, यो सर केही पनि होइन सर, यो सर।
नियन्त्रण।
तिमीलाई कलेज पढ्नु भनेर पठाएको आज यो दिन देखायो। जुन छोराले राम्रोसँग पढ्ला भनेर कलेज पढ्नु पठाएको।
आन्टी नराम्रो नसोच्नु होला, हजुरको छोराले त गाँजा चुरोट अनि के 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 खाँदो रहेछ नि।
कसरी थाहा पायो तिमीले? देखेको हो र?
हो नि आन्टी, मैले आफ्नै आँखाले देखेर त भनेको हजुरलाई।
सोधेको नि बाबु, तिमीले चुरोट खाएको पल्लो घरको बहिनीले देखेको थियो रे।
मामु पनि अरूले जे भने पनि तपाईँ पत्याउनुहुन्छ? उसँग त एकचोटि मेरो झगडा परेको थियो, त्यही भएर तपाईँलाई उसले कुरा बनाएर लगाइसकेछ।
तपाईँ जति नै व्यस्त भए पनि आफ्नो सन्तानले के गर्दैछन्, कहाँ गइरहेका छन् त्यसको बारेमा सोच्नुभएको छ? तपाईँले आफ्नो सन्तानलाई दिने केही समयले उनीहरूलाई लागु औषध तथा कुलतको शिकार हुनबाट बचाउन सक्छ। लागु औषधको ओसार पसार, बिक्री वितरण, निकासी वा पैठारी, सञ्चय र सेवन गरेमा लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम जन्मकैदसम्मको सजाय र 25 लाख रुपियाँसम्मको जरिवाना हुने व्यवस्था रहेको छ। सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्।
दर्शकबिन, प्रहरी कार्यक्रममा आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यस साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी,